बिहेको अर्थ हुन्छ दुई आत्माको मिलन, दुई तनको मिलन। तथापि बिहेको यो सदियौं पुरानो सोचमा प्राय परिवर्तन भइरहेको हुन्छ। लिभिङ रिलेसनसिप पनि एउटा यस्तै परिवर्तन हो जसमा बिहे हुँदैन तर केटा र केटी पति पत्नी जस्तै सँगै बस्नको लागि कुनै हिचकिचाहट हुँदैन। विवाह नामक संस्थामा अर्को एउटा नयाँ प्रयोग भइरहेको छ जापानमा। त्यहाँ युवाहरूबीच निकै तीव्र रूपमा फ्रेण्डसिप म्यारिज अर्थात् मित्रता बिहाको चलन बढिरहेको छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार यो बिहेको नयाँ तरिका हो। यसमा युवा युवतीहरू पार्टनर त बनिरहेका छन् तर त्यो बिहेमा न त प्रेममा नै हुन्छ न कुनै शारीरिक सम्पर्क कायम गर्ने सम्भावना। समाचारका अनुसार जापानको 12 करोड 40 लाख जनसङ्ख्या मध्ये 1% मानिसहरूले यस्तै बिहेलाई रुचाइरहेका छन्। फ्रेण्डसिप म्यारिजमा केटा र केटी कानुनी रूपमा बिहे गरेका हुन्छन् तर उनीहरूले पति पत्नी जस्तै रोमान्स तथा अन्य जिम्मेवारी निर्वाह गर्दैनन्। उनीहरूले चाहेको खण्डमा कृत्रिम गर्भधानबाट बच्चा पनि पैदा गर्न सक्छन्। यो बिहेमा दुवै पार्टनरलाई अर्को कुनै तेस्रो व्यक्तिसँग सम्बन्ध गाँस्न पनि छुट हुन्छ। साउथ चाइना मर्निङ पोस्टमा यस्तै एक जोडीले बताएका छन् कि यस्तो बिहा उनीहरूको लागि समान सोच भएको रुममेट रोजे जस्तै हो। एक आपसमा घरको खर्च कसरी बाँडफाँड गर्ने र घरायसी काम कसरी बाँडेचुँडी गर्ने भन्ने कुरोको पनि टुङ्गो लगाएका छन्। समाचारका अनुसार जापानमा 32 वर्ष माथिका युवाले यस्तो खालको बिहे रुचाएका छन्। साथै बिहेपछि पनि स्वतन्त्र रहन चाहनेहरूको लागि वा शारीरिक सम्पर्कको रोजाइ फरक हुनेहरूको लागि पनि यस्तो बिहा रोजाइको विषय बनेको छ। मित्रता बिहेको तथ्याङ्क राख्ने संस्था कलर्सका अनुसार सन् 2015 को मार्चदेखि अहिलेसम्म 100 भन्दा बढी धेरै मानिसहरूले यस्तो बिहा गरिसकेका छन् र आफ्नो परिवार पनि बसाइसकेका छन्।